हेलो हेलो दर्शन नमस्ते गाइसहरूलाई सबैलाई धन्यवाद, सबैलाई धन्यवाद भन्छु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म भिडियोहरू गर्नु गइरहेको छु यहाँ हाम्रो गार्डनको। आजभन्दा हप्ता 10-12 दिन 15 दिन अगाडि, 2 हप्ता अगाडिसम्म मैले अपडेट गरेको थिएँ भिडियोहरू यहाँको हाम्रो गार्डनको भिडियोहरू। अनि अहिले कुन अवस्था भयो, कस्तो भएछ, त्यतिखेर मरेको कुरा सबै शीतले खाएको मरेको कुराहरू सबै कुरा सकियो। तर अहिले चाहिँ कस्तो भएछ भनेर म तपाईँहरूलाई यो गार्डन भिडियो अपडेट गर्नुको लागि यहाँ म हाजिर भएको छु। म तयार छु, यहाँ तपाईँहरूलाई म गार्डन देखाउने छु। हेर्नुहोला भिडियोलाई अन्तिमसम्म, तपाईँहरूले हेरेर साथ दिनुहोला। अनि मनमा लागेको जिज्ञासा कुराहरू लेख्नुहोला, कमेन्ट मार्फत भन्नुहोला, के कमी कमजोरी छ भने त्यसमा मलाई सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हस् त, म तपाईँहरूलाई भिडियो देखाउने, गार्डन देखाउनु गइरहेको छु, हेर्दै गर्नुहोला। ल गाइसहरू हेर्नुहोला अहिलेको हाम्रो भिडियो कस्तो छ भनेको, सरी भिडियो होइन, हाम्रो गार्डनहरू देखाउनु गइरहेको छु, हेर्नुहोला तपाईँहरू। हेर्नुहोस् अहिलेको अवस्था यो अवस्था छ। राया छ, मुला छ, यहाँ लसुन छ, लसुन लगाएको छु। यहाँनिर यो तल्लो बारीमा मुला थियो, मुलाहरू फलिसक्यो, लगिसक्यो, सक्नु आँट्यो। यसमा अब लसुनै रोप्नुपर्ने छ। अनि यहाँ हेर्नुहोस्, यो एउटा फर्सी जलाइराखेको छ यो माथि, सक्यो भने त हिजो अस्ति नार लगाएको थियो सबै। यो अहिले सिमी जम्मै सुकेर हेर्नुहोस्।
यो तिम्रो हो नि होइन?
हजुर
यो तिम्रो बारी हो नि?
यो मेरै हो, मेरै बारी हो।
यो कति लामो हो? मिटर छ क्या हो?
लौका लौका हो, लौका लौका
थोरै लामो छ नि त।
लामो लौका छ, यो ठुलो मोटो छ।
मोटा
खुर्सानी हेरेर त्यसो सुकेर यस्तो भइसक्यो भयो हो होइन, सबै कुरा यस्तो भएको छ अहिले
2 फिट 1 बिताको रहेछ।
होला, बढी नै होला। अनि यहाँनिर यो शीतले हेर्नुहोस्, यहाँ यो उखु शीतले खाइसक्यो, अब मर्ने हो कि बाँच्ने। यहाँ मुला रोपेको छु, सबै लाया लागेर मुला पनि।
होइन, अब मुला हुन्छ नि, मुला मर्दैन।
यहाँ धनियाँ हानेको छु, धनियाँ आइरहेको छ। मैले साथसाथै सोप पनि हानेको थिएँ, सोप पनि छ होला, ए छ।
धनियाँ कति राम्रो आयो।
यो सानो खालको यो सोप हो, यो चाहिँ यो धनियाँ हो, यो मसिनो यो त सोप हो, यो देख्नु भएको छ होला।
पऱ्यो
जस्तो छ हाम्रो गार्डनको। त्यो पल्लो बारी हाम्रो बाउहरूको,
पानी।
यो बाउहरूको प्याज अहिले भर्खर प्याज लागेको छ, अहिले उखु यो बाउहरूको हो, पहिला पनि देखाएको थिएँ। यस्तो भएको छ अहिले सागबारी भरिपूर्णमा मात्रामा सागहरू छन्, साग सब्जीहरू छ अहिले। अब यो जाडाको सिजन भनेको चाहिँ ठ्याक्कै अहिले साग सब्जीकै हो। अनि यस्तै छ बारीहरू, हेर्दै गर्नु होला साथीहरू, यसलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है ल है ल है ल है ल है ल है ल है, हेर्नुहोस् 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 हेर्नुहोस्, सबै सागबारी गार्डनमा कस्तो भएको छ भन्ने कुरा भन्ने विषय लिएर हेर्नु होला तपाईँहरूले। यहाँनिर यहाँ तिनजना हुनुहुन्छ यहाँ गार्डनको यसो अवलोकन गर्दै। घेर ल छिपेके दाना दाना
अब छ कि भनेको सुकाउँ भनेको लगेर छ छैन थाहा छैन।
छ नि भित्र
छन् त छ, तर दाना बसै बसेन।
छिपिएको होला नि।
तपाईँले राख्नु भएन बिउ
छ त राखेको छ, हुन्छ छ राखेको छ।
दिनु है हामीलाई नि, यो भएन हो।
एउटा त अस्ति सम्झीले बाँडेछ उता एडिलेट कलकत्ता पठाएर काटेर,
यस्तो हुन्छ
होइन, यो सुकेकै छैन कि दाजु, यो हरियो छ नि त, सक्छ
एउटा त
के भयो त बिउले किन भित्र जाली छ नि
हुँदैन, लगेर सुकाउनु पर्यो। त्यही त अब हुस्सेले खान्छ नि त।
हल्लिन्छ
यो जालीभित्र हुन्छ, यहीँ जाली
ठकठक गरेको त हुन्छ है। ठकठक कहाँ गर्छौ अहिले, सुकेकै छैन।
होइन, सुकेको
यो चाम्रो छ
सुकेको छैन,
छैन
नि त
यहाँ जाली हेर न, जाली
भने कहाँ हुन्छ।
भित्र चाम्रो छ नि त, जालीमै छ।
त्यो पटो पटो जाली जाली घर
जाली यस्तो जाली गरम भएको छ,
यो चाहिँ खैरेले के गरे गरे हो, यो सबै कुहाएर सक्यो।
भन्दैछ।
खै दिँदैन पनि के गर्दा अनि
होइन खानु भनेर भन्दै हो भने त हुन्थ्यो नि त, खान्थ्यो नि त।
लान्थ्यो नि मान्छेले अनि अस्ति गरममा कति लान्थ्यो
कति छ हौ?
त्यसै कुहाएर सक्यो।
के
त्यो थोरै छैन खरबुजा हेर्न यहाँ।
आमामा प्याज हो नि। अनि ऊ त्यो भाँडाकुँडा चाहिँ के हो त्यो?
ल
ऊ भाँडाकुँडा थुप्रो
भाँडाकुँडा होइन हौ, खरबुजा हो। ल यो बोडी सुकेछ यी होइन, खरबुजा कुहाएर खतम बनाउन खतम। वाटरमेलन जम्मै कुहायो।
होइन, फुटेर त फुटेछ।
यसरी प्याज र लसुनहरू रोपेको छ अहिले। यो अवस्था छ।
बजारमा लाँदा अहिले बर्खा त अब गरमले साह्रो खान्छ त यो।
लसुन यहाँ छ, यस्तो लसुन यहाँनिर सौँप कि के पनि रोपेको रहेछ धन साथसाथै यहाँनिर हो, सौँप रहेछ, धनियाँ रहेछ लसुनबारीमा। अनि यहाँ पनि लसुन छ। अनि सारा म देखाउँदैछु तपाईँहरूलाई मेरो। अब यहाँबाट कटेपछि अलिकति उता मेरो बारी छ, हेर्नुहोस् है। सर्लक्क यहाँ ल्याएर देखाउँदैछु। यो चाहिँ मेरो बारी हेर्नुहोस् है। यो चाहिँ भनेको प्याज भर्खर रोपेको छ अस्ति भर्खरै मात्रैमा। अनि ऊ त्यो तल्लो छेउमा चाहिँ फुलकोपी रोपेको छु, कलिफ्लावर, अनियन। यो चाहिँ मेरो बारी।
यति नै हो।
यो चाहिँ मेरो बारी हो। मैले यहाँ प्याज रोपेको, सबै प्याज हेर्नु सब पातला बुढीले अलिक पातलो पातलो रोपेको छ क्या। मैले उता
लसुन कहाँ रोप्यो?
लसुन त माथि नै छ, छैन लसुन यसमा रोपेको छैन। एउटा ड्याङ रोपेको छु। यहाँनिर प्याज रोपेको छ यहाँ पनि। यहाँ हेर्नुहोस् साग, यो पनि मेरो बारी है। तपाईँहरूलाई मैले यो बारी धेरै पटक देखाइसकेको छु। यहाँ पनि साग सारेको
के
छु। अनि यहाँनिर यहाँ पनि कोपी रोपेको छु, फुलकोपी, कलिफ्लावर भर्खर भर्खर सारेको सर्दैछ। त्यही यस्तो छ। यहाँनिर लसुन रोपेको रहेछ। यो चाहिँ छाती छ अहिले। यहाँ खुर्सानीको बोट बाँच्छ कि भनेर छोडेको छु, तर सबै मर्ला जस्तो भइरहेको छ।
के माथि
यो माथि झ्याल यो छारी सबै स्याउला राखेर अलिक छार बसोस् भनेर राखेको।
तुसारो।
यसो छ यो घर यो बनाउनु पर्ने बाँकी नै छ। यस्तै छ हो हाम्रो गार्डनको अवस्था। हेर्नुहोस् है, गार्डन प्याज खानेवाला भइसकेको छ। यता सागबारी, लसुनबारी, हेर्नुहोस्।
अहिले त अब म झ्याल लगाउने
अनि सट्टै गएर यहाँ चाहिँ प्याज हेर्नु कति मजाको भएको छ हेर्नु। तर गोटी लागेको छैन अहिले चाहिँ। साग चाहिँ कस्तो मजा भएको छ, खाने लायकको भएको छ। यहाँ हाम्रो पचपन्न दाइको धनियाँ, मुला, सौँप, यहाँ मेथीको साग, रायो हेर्नुहोस् साथीहरू, हेर्नुहोस् रायो कस्तो छ, कस्तो मजाको छ रायो साग।
त्यो चाहिँ बिउ पार्नु,
कत्रो मोटो छ, कत्रो झ्याङ छ, झ्याङै कत्रो छ हेर्नु, बिउ राखेको छ।
त्यो बिउ भयो भने चाहिँ राम्रो हुन्छ।
यता सर्लक्कै यताबाट मैले देखाएँ फेरि। यहाँनिर रायो साग, यहाँनिर ब्रोकौली रोपेको छ, ठ्याक्कै फुल्नेवाला भइसकेको छ। तर मल धेरै भयो कि हौसिया जस्तो छ
होइन, अब चिसो भयो
है। घुम्दै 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 यहाँनिर फर्सी यसरी फसेछ। यहाँनिर त झुन्डेर मरेछ, यसरी फसेछ यी तारमा, आमामामा यसरी फसेछ।
भने सबै गाडी
निकाल्नु नसकेर छोडे यसै। यस्तो यस्तो हुन्छ। फर्सी त खाँदै खाँदैन प्रायः जस्तो मान्छेले।
त्यही नखाँदो रहेछ मान्छेले। मैले त खाएँ हो, उसले पनि फर्सी लगाइदिन्छ, उसले पनि लगाइदिन्छ हो, पकाउँदै खाँदै
यस्तै छ हाम्रो
लौको पनि के के गर्ने सबै खाएको हुन्छ।
गार्डनको अवस्था। अब मैले अपडेट गराउँछु भने अपडेट गराएर दिएर अस्तिको खुर्सानी कति मजाले पाकिरहेको खुर्सानी देखेको थिएँ, सबै हेर्नुहोस् अहिले मरेर जम्मै स्वाहा सबै।
अघि फर्सी लाने भने अहिले हो फेरि यो चाहिँ छिटो फल्छ नि।
हेर्नुहोस् ल, हेर्नुहोस् यहाँनिर करेला फलेको देखेको थिएँ, बोडी फलाएको देखेको थिएँ मैले अस्तिको पालि, अस्तिको भिडियोमा, अहिले छैन। यहाँनिर हेर्नुहोस् करेलाको झ्यालै यस्तो भएको छ। र यहाँ पनि फलाएको थियो। यहाँ लसुन छ, सागहरू, अनि यो मेरो ट्याङ्की, यसलाई खाली गरेर, यो दुइटै डबल ट्याङ्की छ, यसलाई तल्लोमा पानी छ, यो खाली गरेर उहाँ चार्ज गर्ने पनि विचार गरेको।
ल
यो रायो छरेको, यो रायो
त्यो माथिलाई चाहिँ उहाँ राख्ने।
दुइटै त्यता सार्ने। यहाँ चाहिँ बाटो, यो बाटोमा भयो क्या, साह्रै अप्ठ्यारो भयो हिँड्नुलाई। त्यहाँ राख्यो भने पानी चलाउनु त्यहीँ। अनि यो मलखाडी बनाएको कम्पोस्ट जोन। यो मेरो बारी धनियाँ खाइसक्यो, सागहरू पनि सबै केद्रे केद्रे भयो। यो पनि खाइ, अब यो रहेको धनियाँहरू खनेर उखालेर फेरि खनेर केही रोप्नुपर्ने अवस्था छ। अनि यहाँनिर बाबुरको बारी, यो हाम्रो सुबेरी दाईको बारी, सुबेरी कृष्णको साग सारेको छ, कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। यस्तो छ ग्राउन्ड, सबै पार्क बनाउँछ यो चाहिँ। यता अब बारी दिँदैन, यता यो यता जति यता दिएको थियो यस्तो छ सागको बारी। उहाँ साग कस्तो मजा मजाको सागहरू छन् हेर्नुहोस् है। यहाँ के के छ तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। बट हेर्नु, यो लसुन बारी टाइपले रोपेको छ। अनि यहाँ कन्टेनर यहाँ छ, कतिजनाले यहाँ राख्छ सामानहरू, तर आफ्नो आफ्नो सेपरेटली बनाएको छ। टोइलेट त्यहाँ छ दुईवटा। हामी यताबाट छिर्छौँ अहिले। ल हेर्नुहोस् हाम्रो ग्रामको यो चाहिँ मुला, मुलालाई के पो भन्छ इङ्ग्लिसमा, बिर्सेँ त मैले।
सिकिगयो त। खै मलाई पनि थाहा भएन।
Radish, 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 I forgot name, radish, मुला, मुलाको नामै बिर्सिहाल्छ क्या।
ए रेड हो कि
अनि मलाई ग्रामले यही प्याज दिएको थियो, यस्तो मजाको यो साग खाने प्याज हो क्या यो।
राम्रो साह्रै राम्रो
यही प्याज दिएको छ, मैले सारेको छु, सरेको पनि छ। बाउलाई एक अलिकति, मलाई अलिकति दिएको थियो, अनि सारेको पनि छु, सारेको पनि छु, सरेको पनि छ। ल हेर्नुहोस् हाम्रो ग्रामको यो चाहिँ ग्रामले यस्तो बनाएर राखेको छ सबै ग्राम पिकिङ। यस्तो मजाको छ प्याज, लसुन रोपेको छ, के के छ, यसो हेर्दै हेर्दै जाउँ। यताबाट घुमाएर यहाँ लानु पर्यो। यहाँ हालोविन पम्किन, हालोविन पम्किन यहाँ छ, हालोविन पम्किन।
लसुन रोपेको छ।
हाम्रो कुलमान ससुरो, सास ससुरोको यो हाम्रो सुवेदी दाईको, कृष्ण सुवेदीको साग खाने खाँदै रहेछ, खाइसकेको छ। यहाँ प्याज रोपेको छ सुवेदी दाईले, लसुन त्यहाँ मल ल्याएर अस्ति यहाँ हालेको छु। ल हेर्नु, कफी हान्ने माथिबाट हान्दा किराले खान्छ भनेर कफीलाई त यो चाहिँ भनेको
मेरो यस्तै आएको छ। मैले अलिकति
यस्तो खालको घिरौला छ क्या, हेर्नु न कति लामो लामो छ घिरौला।
बिउ पाकेको छ नि।
पाका नर्काको के गर्नु, लानु नमिल्ने।
जति यसलाई।
उयो यो त खानु मिल्छ नि, यो त खानु मिल्छ। टक्कै यहाँको भिडियो चाहिँ काटेछ क्या। यहाँनिर यस्तो बनाएर राखेको छ, हेर्नुहोस् यस्तो छ। भित्र चाहिँ खुर्सानी डल्ले खोर्सानी रहेछ भित्र सबै। अनि यस्तै भनेपछि मैले घिरौलाहरू सबै यस्तो छ, थोरै घिरौला यहाँ चाहिँ सिपेको छैन। हेर्नु सिपेर सबै त्यतिकै फालिरहेको छ क्या। हेर्नु यहाँ भित्र छ हेर्नु, 3टा 4 5 6 7 8वटा उतापट्टि यतापट्टि छ 8वटा, यसले 9वटा 10 11वटा 12वटा 13वटा 14 15, आमामा कति हो कति सबै कुरो सिपायो। 15वटा 16वटा 16 ए 17, हेर्नुहोस् 17 अझै छ होला त्यो गन्ती गऱ्यो। 17वटा त मैले गन्ती गरेँ। हेर्नु होला यसरी सबै कुराहरू हालेको छ। हेर्नुहोस् है, बनाउनु त मजाले बनाएको छ। अब त लाग्नु हो नि, ल म पनि जान्छु अब। आ अमिलो, no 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 no, अमिलो छ, मलाई थाहा छ पहिले, मैले पहिले तितो पनि छ अमिलो पनि छ, तितो अमिलो तितो।
अमिलो र तितो। तितो अमिलो।
म त मलाई नभए यस्तो फलेको छ हेर्नु न, यस्तो मजाले फलेको छ, यस्तो मजाले फलेको छ, तर तितो पनि छ अमिलो छ, भोगटे हो यो, तर ठुलो हुँदैन। चिल्लो ठुलो भनेको ठिक्क सानो सानो यत्रो त्यस्तै हो, यसको जातै यस्तै छ। ल हेर्नुहोस् है, अघि मैले ग्रामले दिएको प्याज, साग खाने प्याज भनेर भनेको थिएँ मैले, तपाईँहरूलाई देखाउँछु मैले कहाँनिर रोपेको छु भन्ने कुरो यहाँ देखाउनु गइरहेको छु। अस्ति त्यहाँनिर इस्कुसको झ्याल थियो, अहिले छैन, मासियो। यहाँनिर छ हेर्नुहोस् है साथीहरू, यहाँनिर रोपेको छु मैले, यो लसुनसँगै छ, यताबाट देखाउनु पऱ्यो। ए यो हो, यो हो, यो हो, यो हो, यहाँनिर बिचबिचमा, यहाँनिर सानो बिचबिचमा यो लसुन प्याज हो, साग खाने प्याज बिचबिचमा रोपेको छ, यता रोपेको छ, ऊ परसम्म छ, यस्तो परसम्मै छ, लसुनसँगै छ। अनि त्यही साग बाउले अलि त्यही प्याज यो बाउहरूको बारी यो चाहिँ त्यही प्याज, साग खाने प्याज अलिकति मलाई अलिकति बाउले दिएको, यहाँ बाउले यहाँ सारेको छ। यही हो, यति छ, यति एरिया यो साग खाने प्याज हो यो। उता गाँठा खाने प्याज लसुन, उता गाँठा खाने प्याज हो लसुन छ, सबै कुरो छ। हेर्नुहोस् ल गाइस, हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। हेरिदिनु भयो होला, हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। फेरि पनि यस्तै भिडियोहरू अपडेट गरिरहनेछौँ। तपाईँहरू मलाई भिडियो हेरेर साथ दिनु होला, क्लास मनमा लागेको जिज्ञासा कमेन्टहरू गर्नुहोला, कस्तो लाग्यो मेरो भिडियो मार्फत मलाई जानकारी गराउनु होला तपाईँहरूलाई। र अब मैले चाहिँ अन्तिम बिट मार्ने कोसिस गरेँ मैले, किनभने छोटो छोटो अहिले आज धेरै नै चिसो जाडो छ, त्यो भएकोले गर्दाखेरि चाहिँ अनि भिडियोलाई सर्ट गर्नु खोज्दैछु। यहाँ भाइहरू आयो, बाउहरू आउँदैछ पर, रत्ने र बाउ आमाहरू श्यामाहरू आएको छ।
यस्तो छ हौ भिडियो यस्तै छ जिन्दगी, जाडा चिसो चिसो। आज त घाम लाग्छ होला भनेर घाम त देखाएको थियो र पानी फेरि दिन धुम्यो चिसो। रायो साग टिप्ने होला अब आइपुगेछ ठिक्क।
यहाँ झोली टम्बी बोकेको
रायो साग ए टिपेर लानु नि।
टिपिदिनु नि अलिकति एक छाक।
एक श्रीमान भएन हजुर।
म पनि आएर सबै घुमेको।
चाइमसी चाइमसी छ नि।
यहाँ झोली टम्बी बोकेको त सबै निक्ल्यो त्यसो होला।
ए ल ल जाउँ उता जाउँ सागबारीतिर।
हेर्नु नि,
लामो टिपेर फैलिरहेको
टिपिदिनु नि एक छाक यसो।
अहिले अब शीतले
कहाँ जाने? पैसा पैसा छैन। यहाँ आइपुगेछ कि अनि साग टिप्नुमा आएको, अलिकति साग लैजाउँ भनेर। अब यहाँनिर साग टिपेर साग लिएर जाने। कति मजाको छ त्यो, यस्तो मजाको मजाको साग छ हेर्नुहोस् न।
पहिलाको बोट राम्रो हुँदो रहेछ।
ए यो चाहिँ दुइटा बिउ राखेको,
पक्का पनि हुन्छ।
अब अस्ति त्यति बेला खा होइन, ठुलो नहुन्छ अब टिपेर खाइहाल्छ नि, के
त्यही त बिउ राखेको के होइन, हुँदैन त्यति के हो, बिउ राख्दा हुन्छ।
ठुलो नहुन्छ टिपिहाल्यो नि।
रातो रातो
ए के हो, के हानेको यो?
त्यो रायो हो।
रायो।
अँ
ए म त ड्याङ्गी ड्याङ्गी बुझेको अहिले देखेँ, पसिना देखेँ।
एक कलम यो हानेको, त्यहाँदेखि एक कलम यो हो, त्यहाँदेखि त्यो उयो हानेको पछुवा हुन्छ पनि पछिसम्म।
खानु क्या हाने क्या हाने कहाँ हौ हात कहाँ खोज्छ?
पन्जा लाउनु कहाँ हो कहाँ हुन्छ, आफ्नै औँला घुसाएर नि।
मुला चाहिँ डर आएको छ।
मुलाहरू सक्यो, अब खाइसक्यो। यो सकेर यहाँनिर लसुन रोप्नु भनेको। यहाँ उ त्यो मल त हाल्नु होला, उ त्यो परेको छ मल, मल अलिक कम्ती छ कि, अनि त्यही भएर नि। यहाँ हेर न, यहाँ के मजाले साग उमारेको छ।
त्यो होइन।
होइन टोइलेट ऊ टोइलेट उता छ, पर पर हरियो उहाँ छ नि, ऊ टोइलेट उता जानु नि, सिधै गरेर त्यहाँबाट जानु, त्यहाँ अगाडि देखिहाल्छ। यो बाक्लो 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 उखाल्नु नि, यो यहाँनिर बाक्लो छ, यो बाक्लो उखाल्दिनु, अलिक पातलो भयो भने ठुल्ठुलो हुन्छ क्या।
बाक्लो
यहाँनिर यहाँ ब्रुसे छ,
गोटा गोटा बनाउनु।
यहाँ पातलो राख्यो भने चाहिँ अलिक ठुल्ठुलो हुन्छ। यो चाहिँ हाम्रो मधु सासू भक्त ससुरो। मैले भिडियोलाई अन्तिम गर्नु भनेको थियो, बाउहरू आएर मैले फेरि निरन्तर गरिरहेको छु, गइरहेको छु निरन्तर। यहाँ मैले किनभने सागहरू लानु पऱ्यो भनेर ठिकै आइपुगेछ। अनि टिपीमा साग, अनि त्यही साग टिप्नु लागि यहाँ साग टिप्दा
ढिलो हुन्छ हौ।
ल त दर्शकहरू नमस्ते। अनि तपाईँलाई सबैलाई धन्यवाद दिन्छु। अनि समय तपाईँले समय दिएर हेर्नुभएकोमा, मेरो भिडियोलाई अन्तिमसम्म लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। अनि अहिले अब हामी यहाँदेखि हामी भिडियो एन्ड गरेर अन्त गरेर घर जाने तर्खरमा छौँ। अनि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि साथ दिनुहोस्। तपाईँले मनमा लागेको जिज्ञासा कमेन्टहरू सबै भिडियो मार्फत सबै कुरा कमेन्टहरू मार्फत दिनुहोला। धन्यवाद।
साग आयो साग। मैले यहाँ पनि तर्सी देखेको थिएँ त, ऊ इन्द्रेणी। बाबा टोइलेट गएको छ, श्रीमान बाबै। श्रीमान बाबै टोइलेटबाट निक्ल्यो हे।
जाने पिसाब गर्नु।
टोइलेट यता देखाउँछ उता खोज्छ बुढा। कस्तो रहेछ टोइलेट हेरौँ न। पुरा मैला, पुरा मैला। ल बाबु जानुपर्छ। मुला कत्रो छ हेर्नु,
मलाई मल छ भने हेर आमा कति 5 केजीको हुन्छ नि है।
लौको लौका हेर, लौका झुन्डेर मरेछ।
मल मुला हुन्छ रहेछ।
आमामा कतिवटा झुन्डेर मरेछ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा लौका झुन्डेर मरेछ।
एउटा दुईवटा तिनवटा आठवटा।
ए उतिले 10वटा, एक उतल 11वटा, सबै लौका झुन्डेर मरेछ। झुन्डी मरेछ लौको, झुन्डी मरेछ लौको। हाम्रो यहाँ पनि झुन्डेर मरेको थियो, कता कस्तो माथि माथि झुन्डेर यहाँ त राखेको टिपेर
यहाँ पोक्का छ तिनवटा बिउ राखेको लौकाको बिउ छ।
राखेको छ टिपेर।
यहाँ त 1 मिटरबाट पनि बेसी छ लामो।
एउटा छ एक मान्छे, एउटा छ 1.5 फुटे भुँडे छ ठुलो।
यो होइन 2 फिट 1 बित्ताको रहेछ यो।
त्यो 2 फिट 1 बिता कति त्यो त 4 फिट
यो त मिटर छ होला।
त्यो त 1 मिटर अलिक बढी छ यो।
मिटर त बढी, 1 मिटर त बढी छ नि, 1 मिटर त बढी छ नि।
उयो छ नि त,
तपाईँको 1 मिटर यति यति हुन्छ, यति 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 चाहिँ 1 मिटर हुन्छ।
कम्मरसम्म त
यहाँ मेरो हात यतिसम्म। अनि ल हेर्नु न, ल कति छ त, ल ल हेर्नुहोस्।
1 मिटर बढी छ यो। बढी छ। यति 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 भने यति यति आउँछ कम्मर अलिअलि नाङ्गो 1 मिटर।
यति हो 1 मिटर, यति बढी रहेछ हौ, 1 बित्ता बढी रहेछ। अनि आमामा कस्तो
त्यो एउटा भेडाको सिङ जस्तै छ।
नझर्ने नझरोस् क्या। साग
श्रीमान भाइ आधी आधी लानु, आधी आधी लानु।
साग यहाँ टिपिदिएको छ अरे क्या सागमा। ला यस्तो जरैसँग रहेछ। साग टिपेछ ठ्याक्कै।
के छैन केही।
उयो पानीमा धुनु पखाल्नुपर्छ।
लगेर।